ह्याप्पीवाला जलीवाला कन्टेन्ट भन्दा पनि स्याडवाला कन्टेन्ट। उहाँ चाहिँ मेरो हजुरआमा।
हाई मेरो नातिहरूलाई।
म निको हुँदैछु। प्रेसर नाप्दिएको एरिसलाई यहाँ मेरो नाप्नु पऱ्यो अब लु नाप्देऊ। एरिस कि नर्स बन्ने हौ?
डक्टर।
डक्टर बोल्छु। टेस्ट गर्नु भएको रहेछ। Hello everyone, नमस्ते, welcome to Aasma Diaries. आज चाहिँ फेरि पनि म काँडाबाट काँडा रे। आज चाहिँ म फेरि पनि काँडाघारीबाट भ्लग स्टार्ट गर्दैछु। भर्खरै आएको हो काँडाघारी चाहिँ, साँझ परिसक्यो, 6 बजिसक्यो होला सायद। अनि आज चाहिँ मेरो बिदा थियो अनि यहाँ काँडाघारी आएको। अनि मेरो हजुरआमा चाहिँ खासमा बिरामी हुनुहुन्छ, अस्ति त गाउँदेखि लिएर आएको अनि हस्पिटल राखेको थियो। हस्पिटलमा चाहिँ म जानु भएको थिइनँ, ड्युटी बिजी भएर। अनि आज आएको, अस्ति ल्याएको दिन चाहिँ आएको थिएँ अनि त्यसपछि हस्पिटल लगेको। बिपी हाई भएको छ हजुरआमाको अनि विकनेस छ, त्यही भएर चाहिँ हस्पिटल राखेको थियो। अहिले चाहिँ घर ल्याइसक्नुभयो अनि भेट्न आएको। आज चाहिँ मेरो चाहिँ ह्याप्पीवाला जलीवाला कन्टेन्ट भन्दा पनि स्याडवाला कन्टेन्ट छ। स्याड भन्नाले त्यस्तो स्याड पनि होइन, तर हजुरआमा अलिक बिरामी नै हुनुहुन्छ। अनि त्यही हो, म मेरो हजुरआमा देखाउँछु ल। मेरो हजुरआमा सायद मैले भ्लगमा देखाएको छैन होला नि आजसम्म, अहिले देखाउँछु है त। भर्खर आएर पानी सानी खाएँ, गर्मी भइरहेछ। ओके, सी you एकछिनमा देखाउँछु क्या हजुरआमा। भिडियो कल त गरेको होला। उहाँ चाहिँ मेरो हजुरआमा ठुली कान्छी थापा मगर। अहिले कस्तो छ भनिदिनु न त। यहाँ देख्नुभयो हजुरलाई? यहाँ देखेछ?
देखेँ।
कस्तो छ भनिदिनु त अहिले। मेरो हजुरआमा कति वर्ष हुनुभयो अरे? 87 हो? 87 कि 86?
87।
87, 87 वर्ष हुनुभयो। कपाल कति राम्रो छ हेर्नु न। अनि गाउँमा चाहिँ एक्लै बस्ने हो बुढी मान्छे।
एक्लै त हो।
अँ, एक्लै बस्ने अनि खाना टाइममा भएन।
जोडी त लगाइहाल्यो नि दैलोले तानेर।
त्यो त पहिल्यै नि, अहिले हो र। अनि 87 इयर्समा पनि एक्लै बस्नुहुन्थ्यो मेरो हजुरआमा, आफै पकाएर खाने। अहिले चाहिँ अस्तिको भन्दा अलिकति ऊ हुनुहुन्छ, एक्टिभ, एक्टिभ भन्दा नि उठेर बस्न सक्नुहुँदो रहेछ। अस्ति चाहिँ पुरै ढल्नु भएको थियो म आउँदाखेरि। अब प्रेसर पनि नापिदिन्छु म। यहाँ नातिहरूलाई हाई भनिदिनुहोस् यहाँ भिडियोबाट। निराजन, आशिष, युवराज, गोविन्द दादा सबैले हेर्छ।
सबैले हेर्छ।
हाई भनिदिनुहोस् यहाँ।
हाई मेरो नातिहरूलाई।
म निको हुँदैछु भन्नु, दबाई खाँदैछु है।
म दबाई खाँदै निकै हुँदैछु।
अँ, निको हुँदैछु म चाहिँ अब। हजुर बेबी, प्रेसर नापिदिनु पऱ्यो हजुरआमाको। यहाँ नर्स नातिनी भएको के काम है? दिनुहोस् है गाइज। यहाँ मैले यहाँ आमाको र मम्मीको प्रेसर नापिदिएको, एरिसलाई यहाँ मेरो नाप्नु पऱ्यो अब। लु नाप्देऊ। कसरी नाप्ने हो?
यो नै लाउन आएन नि त उसलाई, उयो लगाइदिनु पऱ्यो।
मिलेन हौ।
कसो हो? यसो हो?
यसरी हौ।
ए।
कहाँ फेरि हेर्नु न बोजू चाहिँ के भएको हौ?
हामी डक्टर हो त होइन? लु लु नाप्देऊ कति रहेछ।
लु लु लु, अँ, यो यहाँ पनि राख्नुपर्छ। अँ अँ,
ए खै कसरी हो? सके उ यहाँबाट घुसार्नुपर्छ।
यहाँ घुसारिदेऊ ल। लु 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 लु, प्रेसर।
सकेन सकेन, अब राखिदिनु पऱ्यो कि मैले यहाँ। लु लु कति बजेछ हेर्नुहोस् है।
ल ल प्रेसर नापिदिँदैछ। अँ, कहाँनिर? त्यहाँनिर हेर्नु है गाइज।
ल म यो समाइदिन्छु, आफै लाउने, कसरी लाउने हो?
फ्युचर डक्टर।
यो ए
घाँटीमा के, घाँटीमा हो, घुमाएर हो त्यसरी। अँ, त्यस्तो हो नि त।
यो पनि हो। ए भगवान् है, लु लु लु
अँ, हजुर, बुढी बोजू हाँसिसक्यो यहाँ नातिको चर्ती कला देखेर।
लु लु कति रहेछ? ए देखेन कि उसले, यता घुमेछ यो।
लु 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 लु, घडी घुमेछ।
लु ओहो कति कति हो प्रेसर?
लु लु लु, नाप्थ्यो। अँ अँ अँ, डक्टरै बन्छ क्या हो एरिस, कि नर्स बन्ने हो?
डक्टर।
डक्टर बन्ने? आमा जस्तो नर्स नबन्ने? न ल ल ल।
बोजू उता डक्टर छ।
अँ अँ, छ ल ल ल। कति कति बजेछ हेर त।
आमा
ठिक छ?
8।
8 बजेछ, ठिक छ रहेछ।
ठिक छ।
Thank you doctor.
Welcome.
Am I okay? Yes? Thank you doctor. डक्टरले जाँच दियो, ठिक छ अरे, 8 बज्यो अरे।
8 बजे अरे उसको मम्मीको प्रेसर त।
यहाँ प्रेसर हेरेर त 8 बजे पो भन्छ हौ।
अब के भुँडी चेक गरिदिनु नि, पेट दुखेछ कि?
अँ छ, कता हो पेट? यहाँ लु। ओ मामा बोजूको चेक गरिदेऊ ल।
मामा बुढीको बोली दुखेको।
अँ भुँडी दुखेको छ, अघि ड्रागन फ्रुट खाएको थियो।
लु सास फेर्नु बोजू। अँ हो, माथि हो नि त सास फेर्ने त। अँ अँ ठिक छ कि छैन रहेछ?
के छ?
ठिक छ।
ठिक छ ल, अल गुड बोजू भनिदेऊ न, अल गुड।
ठिक छ।
ल गाइज यस्तै हो।
त्यो गरेको
यहाँ कति बजे हौ?
आमाको पाला।
के आमाको पालो?
आमा बुढी दुखेको छ भनेको।
बुढी दुखेको छ?
बुढी बज्यूको नाम पनि छ, बुढी बज्यूको, बुढी बज्यूलाई दुखेछ र अघि धेरै खाएर।
आमाको पेट दुखेको छ।
ए आमाको पेट दुखेछ?
कति बज्यो?
कति बजे?
खै कति बजे हेर त यहाँ। कति
कति बजेछ त बुढी चेक गरेर? 1 2
1 2 3 4।
4 बजेछ, 4 बजेछ, ठिक छ।
बुढी आमाको पनि चेक गरिदियो नि त, बुढी बज्यूको नि पेट दुखेको छ अरे, अघि न छेर्या छ।
No.
एरिसले त के के गर्छ गर्छ।
आमा यो फिसको दुखेको छ।
फिस
फिस बाँकी हो।
ल ल ल गर गर।
फिस बग्यो अरे,
बग्यो, बस्दैन नि त फिस त एक ठाउँमा, तिमीले जाँच्ने बेलामा कहाँ बस्छ, बग्यो।
छिटो फास्ट रे। ए एरिसको चर्तीकला। हेलो गाइज, हामी मामा घरमा, हामी त मामा घरमा चिया खाँदैछौँ है गाइज। अँ बाबुको चिया कहाँ छ? यहाँ छ है बाबुको चिया। बाबु पनि बिमारी भएर बसेको छ आज। गाइज उता बोजू चाहिँ सुतिरहनु भएको छ, अनि हामी चाहिँ यहाँ ड्रागन फ्रुट बोजूले आज हार्भेस्ट गर्नुभएको रहेछ।
मेरो
रेड गरेको होला।
रेड कलरको। बाबुलाई कुन कलर मनपर्छ? रेड। वाइट त अमिलो हुन्छ क्या।
वाइट अमिलो हुन्छ।
ल यो खाइहेर न, म अर्को पनि काटिदिन्छु, नभए माथि खोज्न जान्छु।
आमा खानिदिन्छु ल। चम्ची ल्याउ न दादा, ऊ काँटा लिएर आऊ त।
काटा।
टुथपिक होइन, काँटा लिएर आऊ।
को खाने हौ यो? को खाने हौ यो?
अर्को पनि काट्नु नि त उयोवाला युसुफलाई।
काट्छु। युसुफको भाग त यो हो कि, मैले अघि त्यत्रो भिडियोमा भनेको होइन, उसले दिउँसो पनि खाइसक्यो नि आज।
ल ए भिडियोमा मात्रै नआएको हो
म पनि अँ भिडियोमा बनाएको। लु तिम्रो भाग यही हो। गाइज मेरो जेठो नातिको भाग चाहिँ यत्रो है, यत्रो, यहाँभन्दा ठुलो आउँदैन उसको भाग त, ऊ नजिकै छ, दिनकै आउँछ दिनकै खान्छ है।
मेरो छोरा। बिग बोय। ल आँखा पो घुमायो त हौ अन्त होइन,
ठुस्छ पऱ्यो हो, भनिदिएको पो त दिइहाल्छु नि, म ठुलो दिइहाल्छु नि।
ठुलो दिइहाल्नुहुन्छ नि। यसमा पनि छ त, छ रहेछ यार।
ए छ,
म त ऊ मात्रै छ होला भन्ठानेको त। यहाँ बबी दिदी, हाम्रो बबी दिदीको पनि यहाँ जोखेर पुरा रेडी छ है झोलामा।
यो चाहिँ मेरो भाग ल।
ए
यत्रो पनि कस्तो मिठो छ अब त।
खासै गुलियो चाहिँ रहन्छ।
त्यो पाकेको थिएन, बिर्सिन्छ भनेर मैले सेतो काट्दिउँ न, एउटा सेतो काट्नु हो नि त,
फ्राई गरौँ एरिसको। त्यसरी त कहाँ ड्राई हुन्छ त, चपाएपछि पो त यम्मी हुन्छ।
व्हाइट कलर। ल व्हाइट कलर,
आमा गेस त ठ्याक्कै सही निस्क्यो त।
White colour.
यो जिसी दादाको
अँ युसुफ दादाको।
यो चाहिँ युसुफ दादाको ठुलो चाहिँ।
वा अँ
ल भाइले कति माया गरिदियो, बोजूले सानो दियो भनेर युसुफ दादाको ठुलो रे।
यो 1 2 3 4।
एरिसले पनि खान्छ होला। 1 1 2 3 4।
खान्छ नि, अस्तिदेखि मामा घरको खान्छु मामा घरको खान्छु भन्नुभएको थियो नि।
यो कसको?
बाबालाई दिनुहोस्, बाबालाई, तिमीलाई यहाँ छ।
Thank you.
Thank you.
ल तिमीलाई यहाँ बाबुको भाग यो, ल
बाबुले रेड पनि खाइरहेको छ।
ल यो आमाको भाग।
खानु न मामा बोजू, खानु खानु।
मैले खाइसकेँ, भयो। हामी त यस्तै हो, दिनको 4-5 वटा खाए पुगिहाल्यो नि। यत्रो 4-5 वटा ड्रागन फ्रुट खान्छु मैले, यत्रो यत्रो।
आमामामामा, चार पाँचवटा खाए पुगिहाल्यो नि। यत्रो यत्रो। बाबा एरिसको ऊ ह्याङ्की कहाँ छ?
अनि पैसा पनि पर्ने,
यमी नि।
त मलाई थाहा छैन त नि।
ड्रागन फ्रुट पनि। उता छ, जाउ त छोरा, उता बेडमा छ भाइको। कस्तो छ, अमिलो कि गुलियो?
गुलियो गुलियो छ। Let me try मामा बोजूको ड्रागन फ्रुट। यमी।
गुई छ गुई।
गुई छ, गुई छ,
अर्को।
गुलियो छ,
गुई छ भन्छ।
गुई छ।
गुलिसो।
अँध्यारो भएछ, एरिसलाई टिप्न लाउने भनेर राखेको थिएँ एउटा ठुलो।
ए
अन्त भयो।
अँध्यारो भयो, त्यही भएर त म तिम्रो ढिला आउँछ भनेर टिपिहालेँ। मिठो खै त thank you बोजू भनेको।
Thank you.
तर व्हाइट भन्दा त रेडै मिठो हो, स्वादिलो।
यत्रो फलेको हेर न, चित्तै नबुने ऊ सबै हो।
रेड चाहिँ फेरि यत्रो यत्रो मात्र। मैले टिकटकमा देखिरहेको थिएँ कि त्यो,
मैले अघि पनि एउटा टिकटक देखाएको थिएँ, सबभन्दा ठुलो यही हो हेर्नुहोस् त गाइज मेरो भनेर यत्रो देखाइरहेको थियो।
त्यही त होइन, ठुलो फलेको के रेडवाला।
ए त्यो चाहिँ
मैले त्यो चाहिँ बारीमा।
हेर्नुहोस् हेर्नुहोस्
तर हेर्नुहोस् रे उहाँ उसको चर्ती कला।
हजुर हजुर
भगवान्, तिम्रो चर्ती कला के हो त्यस्तो?
मकै बोकेला आज मकै छोडाएर सुकाएको, पानी आएकै थालमा भरेर
त्यो काँटा देऊ त, काँटा देऊ त।
काँटा किन आएन?
काँटा
सकसक लाग्छ नि बाबालाई फेरि है।
ए
ए भगवान्, झन्डै हौ झन्डै। ल
ड्रागन फ्रुट खानु बेलै होला।
ए अन्केन त खोइ
पाके नि नपाके नि मेरो सम्झनीको भाग।
हेर्नुहोस्, पाकेको रहेछ यो। कस्तो त पाकेको हौ।
कस्तो भने हौ भन्दै त के भएको रे,
कस्तो नपाकेको हौ। के भएको? चिया खाएको हेरौँ नि त।
कस्तो नपाकेको हौ।
मैले पहिला के अरूको बच्चाहरूले चिया खाँदा चिया नदिनु, बच्चालाई चिया दिनु हुँदैन भन्थेँ कि, अहिले आफ्नो छोरालाई चिया नखाइ हुँदैन।
यहाँ ल
यो चाहिँ हाम्रो साई बोजू मन्जु बोजूको भाग रे। हामीले त यहाँ खाइहाल्यौँ। घर आउँदैछ है ड्रागन फ्रुट। तर रातो नै मिठो चाहिँ मिठो, रातो मिठो हुँदो रहेछ व्हाइट भन्दा। एरिसले खाएन, अब मै खाने त होला नि। म पनि खाने।
खानु व्हाइट मिठो लागेन।
यहाँ रेड छ कि बाबुको भागी?
ल रेड खाऊ न त। उयो झोलामा पनि चाहिँ सबै रेड हो, यो
ए एरिस
सिद्धो रेड। अब त्यस्तो भन्नु हुँदैन।
ए ल अब चाहिँ घर जानु पर्यो गाइस।
भारी के भारी?
यहाँ
ल दाजुभाइको गफ सिद्धो, हेरिस् दाजुभाइको गफ सिद्धो।
आमा चाहिँ यहाँसम्म हिँडेर आउनु भएको छ, त्यही नै दुईजनाले समाति वरी। ल बाई गरिदिउ बुढी बोजूलाई, बाई गरिदेऊ। बाई उता हाम्रो बुढी बोजूलाई बाई गरिदिनुहोस्। पछि आउँछु बाबु भन, बाबु नि आया भएको छ नि त, पछि बस्ने गरेर आउँछु बोजू भन, भन न बाई भन्नु न, अघि बाई भनेको होइन। ल युसुफ दादालाई बाई भनिदेऊ,
अब दुईचोटि भनिसक्यो बाई बाजु बुढी बाजु भनेर।
बाई गरिदेऊ।
क्र्यास।
क्र्यास ल जाम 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 एरिस ल जाम।
तिम्रो देऊ त।
खोइ उता ड्रागन फ्रुटहरू,
उठ न छोरो, किन भुइँमा बसिरह भने?
दुईवटा छोरा त उहाँ लैराखेको छ तेरो के के आएको।
हेर्नुहोस् हेर्नुहोस् बाबा।
ड्रागन फ्रुटको यहाँ छ। हेर्नुहोस् बाबा,
त्यो भुइँ छुने होइन के,
अब फेरि
एरिसलाई
बिरामी मान्छेले।
हेर्नुहोस् बाबा।
यो झोला बोजूको कोठामा राखिदियो भन्नु।
अब चाहिँ घर जानु पर्यो। एरिस माम खानु पर्यो।
ल यो चाहिँ फेरि झरेर घट्ला नि है, दिदीको चाहिँ 3 किलो छ, घट्ला नि फेरि झरेर पनि।
आए एरिस के गरेको हौ?
मामा बाजेको म जाने भनेको।
ओ अब त नाति त
मामा बाजे पछि भेट्ने ल।
के गर्ने मामा पनि
मामा किन जाने मामा बाजेकोमा?
यतिकोमा
किन हौ भन त, मलाई थाहा छ नि कुरा। किन जानु पर्यो मामा बाजेकोमा?
यति
खेलाउन चाहिएको
सानो छ।
चाहियो घरभरि खेलाउन छ तिमीलाई, खेलाउन चाहियो, गाडी चाहियो, के चाहियो?
सानो सानो
अब यत्रो खेलाउन हेरेको
सानो सानो घरभरि छ, घरभरि छ।
पुगेन अरे,
हुँदैन, अह हुँदैन। किन जानु पर्यो मामा बाजेकोमा?
पुगेन अरे उसलाई।
यत्तिकै के
पुगेन हौ बाबु।
कस्तो पुग्दैन हौ? मामा बाजेको पसलमा भन्दा तिम्रो घरमा धेरै छ खेल्ने कुरा सबै।
छैन हौ।
ए
छैन।
के देखाउन आँटेको?
हस् हस्।
गएको होस् रे बाबु। जी गरिदिनु नि त ऊ बोजूहरूलाई।
मामा मामा बोजूलाई लाने कि?
बाबु बाबु जान्छु हस् भन। ल ल जी जी गरेर ल जी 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 जी।
भाग्यमानी नाति ज्ञानी हुने,
यता बोजूलाई, बुढी बोजूलाई
यत्रो छ अनि।
ठुली ठुली हुने हस्।
जी।
ठुलो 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 हुनु, धेरै पढ्नु,
ल जी बोजू, ल छिटो निको हुनु ल। ल
निको हुनु भन्नु त
भाग्यमानी।
अस्तिको भन्दा त अलिक तङ्ग्रिनु भइसक्यो, अब बिस्तारै फिजियोहरू गरेपछि अनि चाँडो निको भइहाल्छ।
तङ्ग्रिएको छ, अलिक गाला पनि लागिसक्यो 3 दिन।
अझ यसमा थपिसक्यो, अझ यसमा थपिसक्यो।
गाडी
पिन्च।
यो गाडीले पुगेन भन्छ त उसलाई। अनि अझै बाइक चाहियो अरे उसलाई।
अनि आशिष मामालाई माग्यो भने त
बाबालाई पनि भने हो, आशिष मामालाई पनि भनेछ, अब कसले किनिदिने।
अस्ति एक दिन त बाङ्गो गाडी भन्थ्यो, फेरि अस्ति त बाइक भनिरहेको छ।
दाजुभाइ हेर त, दाजु चाहिँ मोटाएर, भाइ चाहिँ दुब्लाएर बिरामी भएर धन्न अहिले चाहिँ अलिक उफ्रिने भएको छ।
आजा आजा आजा। ल दादालाई भाइले चुप्पा गर्दै नि त नगर्ने, गाला मात्रै चुम्मा।
बिहान त पुरै स्यालक्कै भएको थियो, बिमार परेर थोरै डाइरिया गरेको त आमामामामामामा।
गाडी गाडी
अहिले चाहिँ उफ्रिने भएको छ। अनि
बाजेलाई नभेटी जानु ल, यतैबाट जानु लानु है बाबु।
यतैबाट जाने हो।
गाडी गाडी गाडी
ल गाइस, भिडियो एन्ड गरेँ मैले, घर जान्छु अब। Thank you so much for watching.
गाडी चाहियो।
आजको भिडियो चाहिँ यस्तै भयो।
बोजूको पसलमा त गाडी त छैन, सबै अहिले लगिसक्नु भयो अरे।
बाई
हो हो,
बाई गरिदिउ, मेरो छोरो हेरिरहेको। बाई गरिदियो रिसिया, बाई बाई गरिदिनु। मम्मी पनि, बोजू नि बाई गरिदिनु, आमा बाई गरिदिनु, यहाँ आमा यहाँ बाई।
बाई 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 गरिदिनु रे उता उता
लु बोजूलाई बाई गरिदेऊ नाति।
नातिलाई खै त नातिलाई।
कता बाई गर्दै जी गर्दै जी गर्दै।